हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले माइक्रोप्रोसेसर सब्जेक्टको युनिट 2 लिएर आएको छु। आज चाहिँ हामीले एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ पढ्न गइरहेको छौँ। अब सुरु गरिहालौँ है। एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ। अब प्रोग्राम भनेको त हामीलाई थाहा छँदैछ। प्रोग्राम भनेको चाहिँ एउटा सेट अफ इन्स्ट्रक्सन हो। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त भन्दाखेरि एउटा रिटन फर्म ल्याङ्ग्वेज हो है, जुन चाहिँ हामीले कम्प्युटरलाई चाहिँ के गर्छौँ त भन्दाखेरि इन्स्ट्रक्ट दिने काम गर्छौँ र त्यहीको आधारमा चाहिँ कम्प्युटरले काम गर्छ। र यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ के हो भन्दा फाउन्डेसन हो। कसको लागि भन्दाखेरि चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्नको लागि। र अब यिनीहरू चाहिँ अब थुप्रै टाइप्समा क्याटेगोराइज गरेको छ। एउटा रहेको छ लो लेभल ल्याङ्ग्वेज, अर्को रहेको छ हाई लेभल ल्याङ्ग्वेज र सँगसँगै अरू पनि रहेको छ अब स्क्रिप्टिङ ल्याङ्ग्वेज, त्यसपछि गएर अर्को भनेको चाहिँ एउटा अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भन्ने पनि छ है। अब हामीले लो लेभल ल्याङ्ग्वेजभित्र चाहिँ दुई थरीको ल्याङ्ग्वेज हुन्छ, एउटा चाहिँ मेसिन लेभल, अर्को चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज हुन्छ। अब मेसिन लेभल ल्याङ्ग्वेजको हेर्छौँ, त्यसपछि गएर हाई लेभल ल्याङ्ग्वेजको हेर्छौँ र सँगसँगै अरू पनि हामीले स्क्रिप्टिङ ल्याङ्ग्वेज र अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको बारेमा पनि हेर्छौँ है सर। र मेसिन लेभल ल्याङ्ग्वेज भनेको छ है, यसमा चाहिँ के छ भन्दाखेरि this is the language that computer directly understand one and zeros भनेको छ। अनि it is very hard for human to write in भनेको छ। अब यो चाहिँ कम्प्युटरसँग डाइरेक्टली के गर्छ त भन्दाखेरि यो मेसिन लेभल ल्याङ्ग्वेजले चाहिँ कम्युनिकेट गर्छ, जुन चाहिँ बाइनेरी फर्ममा हुन्छ है। अनि यो चाहिँ हामी ह्युमनहरूलाई चाहिँ बुझ्न सँगसँगै लेख्न पनि गाह्रो हुन्छ होइन। अब एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ direct communication with the hardware भनेको छ। अब त्यही माथिकै कुरा हो होइन, हार्डवेयरसँग चाहिँ, कम्प्युटरको हार्डवेयरसँग चाहिँ डाइरेक्ट कम्युनिकेसन गर्न पाउँछ यो मेसिन लेभल ल्याङ्ग्वेजले। अनि fastest execution since there is no need for translation। अब हार्डवेयरसँग, कम्प्युटरको हार्डवेयरसँग डाइरेक्ट कम्युनिकेट गर्नु पाउने भएको कारणले चाहिँ यसमा चाहिँ कुनै पनि ट्रान्सलेसनहरू चाहिँ हामीलाई चाहिँदैन। त्यही भएर चाहिँ यसको आउटपुटहरू चाहिँ एकदम छिटो निस्किन्छ है मेसिन लेभल ल्याङ्ग्वेजको। र डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ extremely difficult to understand and write है, यो माथि भनेको कुरा हो। Not portable भनेर चाहिँ, अब not portable भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कुनै पनि एउटा कम्पनी छ होइन, इन्टेल भन्ने कम्पनी छ भने उसको चाहिँ आफ्नै के हुन्छ त एउटा मेसिन लेभल ल्याङ्ग्वेज हुन्छ। र अर्को अब एआरएम भन्ने कम्पनी छ भने उसको पनि के हुन्छ त आफ्नै एउटा मेसिन लेभल ल्याङ्ग्वेज हुन्छ। र यिनीहरू चाहिँ के हुन्छ त यसको ल्याङ्ग्वेज चाहिँ योसँग र यसको ल्याङ्ग्वेज योसँग चाहिँ कहिले पनि के हो त कम्युनिकेट गर्दैन, मतलब कम्प्युटरको हार्डवेयरले चाहिँ कम्युनिकेट गर्दै गर्दैन क्या। त्यही भएर चाहिँ यिनीहरू चाहिँ के हो त पोर्टेबल हुँदै हुँदैन है। यहाँ त्यही भनेको छ program written in machine level language only work on one type of processor भनेको त्यही हो। अर्को रहेको छ हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेज। अब एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ a slightly easier version of machine code where instead of ones and zeros we basically use short codes भनेको छ। यिनीहरू भनेको चाहिँ अब मेनोमिक्स पनि भन्छ यिनीहरूलाई होइन। यिनीहरू भनेको चाहिँ अब मुभ इन्स्ट्रक्सन भयो, एड इन्स्ट्रक्सन भयो, अर्को भनेको एसएचएलडी भयो होइन, अर्को भनेको LDA load directly to the accumulator भयो। यिनीहरू सबै के हो त हाम्रो सर्ट कोड अथवा सर्ट मेनोमिक्स हो है। अनि त्यसपछि गएर अब यिनीहरू चाहिँ मेसिन कोडभन्दा चाहिँ इजी हुन्छ। अब यसको एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ easier than machine code as it uses short mnemonics instead of binary, त्यो अघि माथि भनेको कुरा हो। Allows direct control over hardware making it great for optimizing performance and writing hardware drives भनेको छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि एसेम्ब्ली लेभल ल्याङ्ग्वेजले चाहिँ कम्प्युटरलाई चाहिँ के गर्छ त डाइरेक्टली कन्ट्रोल गर्छ र सँगसँगै पर्फर्मेन्सहरू चाहिँ अप्टिमाइज गर्ने, अनि त्यसपछि गएर हार्डवेयर ड्राइभहरूमा चाहिँ अप्टिमाइज सँगसँगै लेख्ने काम पनि गर्छ, त्यही भनेको। अब it is easier to control errors भनेको छ। अब कुनै पनि इररहरू भयो भने चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ इरेज गरेर, अब do undo redo भने जस्तै हो होइन। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ still hard to learn and understand compare to high level language भनेको छ। यसको मतलब हाई लेभल ल्याङ्ग्वेजहरू चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ भने यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज पनि अझै बुझ्न चाहिँ हामीलाई के हुन्छ त गाह्रै हुन्छ है। अनि not portable भनेर चाहिँ अब यो पनि त्यही हो, अघि माथिको कुरा हो। इन्टेल कम्पनी, आरएम कम्पनी आफ्नै आफ्नै के हुन्छ त एउटा एसेम्ब्ली ल्याङ्ग्वेज हुन्छ यिनीहरूको पनि। अब हाई लेभल ल्याङ्ग्वेज भनेर चाहिँ हाई लेभल ल्याङ्ग्वेज चाहिँ के रहेछ हामीले हेरौँ है। अब हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ these are more human friendly and easier to write and understand. They look like regular English word and math symbols. Its example are Python, Java, C++ भनेको छ। अब हाई लेभल ल्याङ्ग्वेजहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदम ह्युमन फ्रेन्डली हुन्छ, इजियर पनि हुन्छ हामीलाई लेख्न सँगसँगै बुझ्न पनि हामीलाई के हुन्छ त, इजियर हुन्छ हाई लेभल ल्याङ्ग्वेज, त्यही भनेको छ। अनि they look like अब इङ्ग्लिस वर्ड भनेको अब इङ्ग्लिस वर्डमा जस्तै हुन्छ। त्यसपछि गएर म्याथको सिम्बलहरू जस्तै भयो होइन। एक्जाम्पलको कुरा गर्नुपर्दाखेरि चाहिँ पाइथन, जाभा, C++ रहेको छ। अब पाइथन, जाभा, C++हरूको पनि हामीले यसो सर एडभान्टेज डिसएडभान्टेज हेर्छौँ है। पाइथनहरू यिनीहरू सबै भनेको चाहिँ एउटा के अरे हाई लेभल ल्याङ्ग्वेज नै हो होइन। अब यसमा चाहिँ सुरुमा पाइथनको हेरौँ advantage. It is simple and easy to read, large community supports and vast collection of libraries for various tasks like AI and web development भनेको छ। अब यो पाइथनलाई चाहिँ के हुन्छ त भन्दाखेरि धेरै कम्युनिटीहरूले सपोर्ट गर्छ भनेको मतलब चाहिँ डिफ्रेन्ट कम्पनीको के अरे प्रोसेसरले पनि सपोर्ट गर्छ होइन। अनि सँगसँगै यसमा चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्छ, जस्तै अब एआई रिलेटेड कुराहरूले, अनि त्यसपछि गएर वेब डेभलपमेन्टको कुराहरू पनि गर्न मिल्छ है। अनि portable across all different system भनेको चाहिँ यसको मतलब त्यही डिफ्रेन्ट कम्पनीको प्रोसेसरहरूले पनि सपोर्ट गर्छ भनेको। अर्को रहेको छ डिसएडभान्टेज। अब डिसएडभान्टेज चाहिँ के रहेछ त पाइथनको भन्दाखेरि slower execution compare to low level language only like C++ or assembly भनेको छ। अब यसको मतलब चाहिँ यिनीहरू चाहिँ के अरे यिनीहरूको आउटपुटहरू चाहिँ पाइथनको आउटपुट चाहिँ निक्लिन अलिक गाह्रो हुन्छ होइन कम्पेयर टु हाम्रो लो लेभल ल्याङ्ग्वेज। किन भन्दाखेरि लो लेभल ल्याङ्ग्वेजहरू चाहिँ हाम्रो कम्प्युटर हार्डवेयरसँग डाइरेक्ट कम्युनिकेट गर्न पाउँछ भने यिनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि के अरे त्यो ट्रान्सलेसन चाहिन्छ होइन, त्यही भएर स्लोवर एक्जिक्युसन हुन्छ भनेको छ। अर्को चाहिँ not ideal for task भनेको छ where performance is critical like gaming, engineering or real time system भनेको छ। अब यो पाइथनहरू चाहिँ कस्तोको लागि काम हुँदो रहेछ त भन्दाखेरि गेमिङको इन्जिनहरू बनाउनदेखि लिएर रियल टाइम सिस्टम भनेको छ होइन। यो भनेको चाहिँ अब रियल टाइम बेसिसमा कुनै पनि हामीलाई कामहरू गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर यो चाहिँ अलिकति डिसएडभान्टेज नै हुन्छ है। अर्को रहेको छ जाभा। अब जाभा चाहिँ एउटा एकदमै वाइडली युज हुन्छ होइन, जुन चाहिँ वेब डेभलपमेन्ट र एप डेभलपमेन्ट बनाउनको लागि है। अब जाभाको एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट छ यो, अनि strong object oriented features making it great for large scale system भनेको छ। अब यसको चाहिँ फिचर्सहरू चाहिँ के छ त भन्दाखेरि एकदम स्ट्रङ छ होइन, जुनले गर्दाखेरि चाहिँ धेरै ठुल्ठुलो के अरे सिस्टमहरू अथवा जस्तै भनौँ न यही वेब बनाउनदेखि लिएर एप बनाउने कुराहरू चाहिँ के हुन्छ त बनाउन मिल्छ है। अनि त्यसपछि गएर huge community and widely use in enterprises application भनेको छ। अब त्यही यो वेब डेभलपमेन्ट बनाउने, एप डेभलपमेन्ट बनाउने यिनीहरू चाहिँ हामीले कम्पनीहरूलाई बनाउन सकिन्छ होइन, एपहरू, त्यसपछि गएर वेबहरू पनि बनाउन सकिन्छ। त्यही कुराहरू गरेको छ इन्टरप्राइजेस एप्लिकेसन भन्नुको कारण। अब डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ slower than language like C++ भनेको छ। अब because of के त जेभिएम लेयर भनेको छ है। अर्को require more memory compare to simpler language like C भनेको छ। अब यसले चाहिँ मेमोरीहरू पनि बढी खाँदो रहेछ। अर्को रहेको छ C++। अब C++मा चाहिँ हाम्रो रहेको छ यिनीहरू चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि कुनै पनि सिस्टमहरू बिल्ड गर्नदेखि लिएर एप्लिकेसनहरू चाहिँ अब जहाँनिर चाहिँ अलिक पर्फर्मेन्स अझै बेटर चाहिन्छ नि हो त्यस्तो ठाउँमा चाहिँ C++हरू युज हुन्छ होइन। जस्तै अब गेमहरू बनाउनुदेखि लिएर अनि कुनै पनि बिल्डिङहरूको काम गर्दाखेरि, रियल टाइम बेसिस काम गर्दाखेरि यिनीहरूमा चाहिँ हाम्रो C++ use हुन्छ होइन। अब एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ very fast and efficient, suitable for performance critical application like gaming यताउता भनेको छ, त्यो अघि नै कुरा हो है। अर्को रहेको छ allows low level memory manipulation offering more control over hardware। अब C++ले चाहिँ के गर्छ त भन्दाखेरि लो लेभलको मेमोरीहरूलाई पनि के गर्छ त म्यानिपुलेट गरेर चाहिँ कन्ट्रोल गर्छ हार्डवेयरलाई। कसको भन्दाखेरि कम्प्युटरको हार्डवेयरलाई चाहिँ कन्ट्रोल गरेर त्यही अनुसारले चाहिँ लो लेभललाई पनि के गरिदिन्छ त लो लेभलको मेमोरीहरूलाई सपोर्ट दिन्छ है। अनि अर्को रहेको छ widely use in system programming भन्ने छ। अब कुनै पनि सिस्टमको प्रोग्रामिङहरू बनाउनु पऱ्यो यताउता गर्नु पऱ्यो भने चाहिँ हाम्रो C++ बढी युज हुन्छ। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ More complex to learn with a steeper learning curve भनेको छ। अब स्टिपर लर्निङ कर्भको कारणले चाहिँ यिनीहरू चाहिँ पढ्न अनि त्यसपछि गएर बुझ्न अलिक गाह्रै हुन्छ है। Require careful memory management, which can lead bug like memory leakage भनेको छ। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीले C++ programming बनाउँदाखेरि चाहिँ, कुनै पनि एउटा प्रोग्रामिङ बनाउँदाखेरि चाहिँ मेमोरीहरूको चाहिँ राम्रोसँग म्यानेजमेन्ट गर्नुपर्छ होइन। अनि किन गर्नुपर्छ त भन्दाखेरि ताकि कुनै पनि बगहरू नआओस् अथवा मेमोरी लिकेज नहोस् भनेर है। अब हाम्रो अर्को रहेको छ, यही प्रोग्रामिङ ल्याङ्ग्वेजकै टाइप्स रहेको छ होइन। स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छ। स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ अब सर्ट प्रोग्रामहरूमा युज गरिन्छ होइन। जस्तै अब जाभा स्क्रिप्ट, पिएचपी भन्ने यिनीहरू चाहिँ सबै के हो त भन्दाखेरि स्क्रिप्टिङ ल्याङ्ग्वेज नै हो है। यहाँनिर लेखाएको छ, it is used to write short programs। Short program भनेको त्यो स्क्रिप्टलाई भनेको होइन, that automate task or control other software भनेको छ। अब स्क्रिप्टिङ ल्याङ्ग्वेजले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अरू सफ्टवेयरहरूलाई चाहिँ कन्ट्रोल गर्ने, अनि त्यसपछि गएर टास्कहरूलाई अटोमेटिक बनाउने त्यस्तो कामहरू गर्छ है। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले जाभा स्क्रिप्ट र पिएचपीलाई हेर्न सक्छौँ। अब जाभा स्क्रिप्ट चाहिँ हाम्रो अब वेब डेभलपमेन्टहरू बनाउँदाखेरि होइन, वेबसाइटहरूलाई अलिक क्रिएटिभ बनाउँदा यताउता गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, जाभा स्क्रिप्ट बढी युज हुन्छ। र जाभा स्क्रिप्टको हाम्रो एडभान्टेज हेर्दाखेरि चाहिँ इसेन्सियल फर वेब डेभलपमेन्ट होइन, अनि त्यसै गरेर run directly in the web, making website interactive भनेको छ। अब त्यही अघि माथि कुरा हो होइन, वेब डेभलपमेन्ट गर्न मिल्छ। अनि अर्को रहेको छ widely support and compatible with all major browser भनेको छ। अब थुप्रै ब्राउजरहरूसँग चाहिँ के गर्छ त भन्दाखेरि यसले सपोर्ट दिन्छ अनि सँगसँगै इजी बनाउँछ होइन, मतलब इजी इन्भाइरोमेन्ट क्रिएट गर्छ। अब rich ecosystem for framework like React, Angular for building and web application भनेको छ। अब जाभा स्क्रिप्टको चाहिँ अर्को मेन जाभा स्क्रिप्ट चाहिँ किन युज हुन्छ त भन्दाखेरि रियाक्ट एङ्गुलरको काम गर्छ क्या। मतलब जस्तै अब गुगल म्याप हुन्छ नि, गुगल म्यापभित्र चाहिँ हामीले गुगल म्याप ओपन गर्दाखेरि चाहिँ हामीले के अरे कुनै पनि एउटा लोकेसन सर्च गऱ्यौँ भने यो पोइन्टदेखि यो पोइन्टको लोकेसन हुन्छ होइन, तर त्यहाँनिर रियाक्ट एङ्गुलरको पनि काम हुन्छ क्या। भनेको चाहिँ जति पनि त्यो बिल्डिङहरू देखिन्छ नि, हामीले सानो सानो बिल्डिङहरू, रुखहरू देखिन्छ नि, तिनीहरू सबै चाहिँ के हो त भन्दाखेरि कसरी भएको त भन्दाखेरि जाभा स्क्रिप्टको कारणले चाहिँ त्यो रियाक्ट एङ्गुलरको काम गर्यो। रियाक्ट एङ्गुलर भनेको चाहिँ अब त्यो बिल्डिङहरूको कुराहरू आउँछ क्या, त्यो सानो सानो बिल्डिङहरू जति पनि देखिन्छ नि, त्यही भएर चाहिँ हाम्रो जाभा स्क्रिप्ट चाहिँ त्यो यसले चाहिँ के गर्छ त भन्दाखेरि यस्तै यस्तै कामहरूमा चाहिँ अब युज हुन्छ होइन। त्यही भएर रिच इकोसिस्टम अफ फ्रेमवर्क भनेको छ। रियाक्टको पावर चाहिँ त्यही हो होइन, बिल्डिङहरू यताउता रुखहरू गाडीहरू सबै देखाउने काम चाहिँ हाम्रो रियाक्टले गर्छ, जुन चाहिँ हामीले सी प्रोग्रामिङमा पनि पढिराखेकै होला होइन। रियाक्ट भन्ने एउटा छुट्टै छ है, जुन चाहिँ फङ्सनमा आउँछ। अर्को रहेछ डिसएडभान्टेज जाभा स्क्रिप्टको, security vulnerabilities can arise when improperly used भनेको छ। अब हामीले यदि गलत तरिकाले युज गरियो अथवा म्यानेज नगरिकन कुनै पनि प्रोग्रामिङ हामीले जाभा स्क्रिप्ट रिलेटेड गऱ्यो भने चाहिँ सेक्युरिटीको कुराहरू त्यहाँनिर क्वेसन आउँछ है। May lead to performance issue in large scale application भनेको छ। अब ठुल्ठुलो स्केलको प्रोग्राम के अरे एप्लिकेसनहरूलाई चाहिँ त्यसमा चाहिँ अब पर्फर्मेन्सको चाहिँ अलिकति कमी आउन सक्छ होइन। अब अर्को रहेको छ अब पिएचपी। अब पिएचपी भनेको चाहिँ एउटा यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले वेबसाइटहरू बनाउने काम गरिन्छ है। अब यिनीहरू चाहिँ अब जस्तै वेबसाइट बनाउँदा होइन, वेब डेभलपमेन्ट बनाउँदा यिनीहरू चाहिँ एकदम पपुलर हुन्छ है। यहाँनिर एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ popular of web development, specially for server side scripting भनेको छ। त्यही अघि नै कुरा भइहाल्यो, वेब डेभलपमेन्टको लागि चाहिँ युज हुन्छ होइन पिएचपी भन्ने ल्याङ्ग्वेज होइन। यो चाहिँ के यो बिरामी भएपछि त यो दिमागै नचल्दो रहेछ कि। सर्भर साइड स्क्रिप्टिङहरू चाहिँ काम गर्दाखेरि चाहिँ हाम्रो पिएचपी बढी युज हुन्छ होइन, त्यही हो। अब integrates easily with HTML, making it simple to add functionality to website भनेको छ है।
अर्को रहेको छ हाम्रो large community support and many pre build framework रहेको छ। अर्को डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ historically criticize for security issue, messy code यताउता, होइन। अब यो भनेको चाहिँ यो चाहिँ पहिलेदेखि नै यसको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ सेक्युरिटीको कुराहरू चाहिँ एकदम धेरै आउँछ, होइन। अनि त्यसपछि गएर हामीले यदि कोडहरू चाहिँ राम्रोसँग लेखिएन भने चाहिँ अब एकदम मेसी, नराम्रो देखिने पनि हुन्छ, होइन। त्यही भनेको छ यहाँ यो लाइनमा। अब less modern than new backend technology like Node.js अथवा पाइथन है। अब ब्याकएन्ड टेक्नोलोजीहरू भनेको चाहिँ अब फ्रन्ट एन्ड र ब्याक एन्ड वेब डेभलपमेन्ट गर्दाखेरि चाहिँ अब फ्रन्ट एन्ड, ब्याक एन्ड भन्ने सुन्छौँ नि हामीले, ब्याक एन्ड हो। तिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूभन्दा चाहिँ यो चाहिँ अलिकति लेस के छ त, मोडर्न छ भनेको छ है। अर्को चाहिँ अब अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज छ। अब अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेको चाहिँ के हो त भन्दाखेरि this language are design around objects भनेको के हो त भन्दाखेरि डेटा अनि त्यसपछि गएर बिहेभियर प्याकेजको कुरा आउँछ, होइन। हाम्रो अब्जेक्टको मतलब चाहिँ यही हो है। अब it's example are Java अनि त्यसपछि गएर सी ह्यासट्याग भन्छ, होइन, सी ह्यास भन्छ अरे। Both commonly use for large application, specially for building complex system like game or business software भनेको छ। अब जुन यो जाभा अनि त्यसपछि गएर सी ह्यास छ नि, यिनीहरू चाहिँ हाम्रो मेनली चाहिँ गेम बनाउनेदेखि लिएर बिजनेसको सफ्टवेयरहरू बनाउने यिनीहरूमा चाहिँ बढी युज हुन्छ है। अब यो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भन्ने चाहिँ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा चाहिँ हाम्रो जाभा रहेको छ, अर्को सी ह्यास रहेको छ। अब यसको एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब excellence for building large maintainable software। अनि त्यसपछि गएर अर्को रहेछ well suited for Android app development भनेको छ है। अब जाभा चाहिँ अब मेनली के हुन्छ त भन्दाखेरि यो चाहिँ ठुल्ठुलो के अरे कुनै पनि ठुल्ठुलो प्रोग्रामहरूलाई चाहिँ अब मेन्टेन गर्नेदेखि लिएर एप्लिकेसनहरू चाहिँ जुन एन्ड्रोइडको एप्लिकेसनहरू हुन्छ नि, तिनीहरूमा चाहिँ बढी युज हुन्छ भनेको छ यहाँ। डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ it consumes a lot of memory। अब यसले मेमोरी त खाइ नै हाल्छ यो जाभा भन्नेले। अनि त्यसो not suitable for low level programming भनेको छ। अब लो लेभल प्रोग्रामिङहरूको लागि चाहिँ यो जाभा चाहिँ युज हुँदैन है। अब slower execution compare to C++ due to its virtual machine भनेको छ। अर्को रहेको छ हाम्रो सी ह्यास है। अब सी ह्यासमा चाहिँ हामीले के हेर्छौँ त, यसको नि एडभान्टेज र डिसएडभान्टेज हेर्छौँ। अब great for Windows desktop application and game development भनेको छ। अर्को रहेको छ strong object oriented features or robust framework for enterprises solution रहेको छ। अब यो सी ह्यास भन्ने चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो पनि। यसले चाहिँ अब कुनै पनि विन्डोजहरूको डेस्कटप, विन्डोजहरूको एप्लिकेसनहरू बनाउँदा, गेम डेभलपमेन्ट बनाउँदाखेरि चाहिँ युज हुन्छ। अनि यिनीहरू चाहिँ बढी यिनीहरूको पनि फिचर धेरै नै छ है। अब यिनीहरू चाहिँ अब यो रोबस्ट फ्रेमवर्क गर्दाखेरि, इन्टरप्राइजेसहरूको सोल्युसनहरू गर्दाखेरि चाहिँ यिनीहरू बढी युज हुन्छ। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ primarily use in Microsoft ecosystem, meaning it's less portable than Java। अब यिनीहरू चाहिँ कमै युज हुन्छ, होइन। हाम्रो माइक्रोसफ्टमा चाहिँ, माइक्रोसफ्टको चाहिँ इकोसिस्टमसँग चाहिँ अलि लेस नै युज हुन्छ यो सी ह्यास भन्ने चाहिँ। अर्को रहेको छ slower compare to language like C++ भनेको छ when use for highly demanding application। अब कुनै पनि अब धेरै एप्लिकेसनहरू चाहिँ हामीले डिमान्ड गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ यसको आउटपुट चाहिँ अलिकति स्लो भएर आउँछ है, कम्पेयर टु C++। अब अर्को हामीले पढ्नुपर्ने भनेको हाम्रो युनिट टूमा चाहिँ के छ भन्दाखेरि instruction set of 8085 microprocessor। अब त्यही माइक्रोप्रोसेसरकै कुराहरू आउँछ यसमा, होइन। An instruction is a binary pattern design inside a microprocessor to perform a specific function। अब एउटा इन्स्ट्रक्सन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कुनै पनि एउटा बाइनरी प्याटर्नको चाहिँ के गरेको त, डिजाइन गरिएको चाहिँ कुरा हो, जुन चाहिँ माइक्रोप्रोसेसरभित्र हुन्छ, होइन। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि कुन कुरालाई पर्फर्म गर्ने, माइक्रोप्रोसेसरलाई चाहिँ गाइड गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि यो इन्स्ट्रक्सन भन्ने, इन्स्ट्रक्सन अथवा इन्स्ट्रक्सन सेट भन्ने कुराले है। अब इन्स्ट्रक्सनहरूको नि एउटा आफ्नै ग्रुप छ होइन। अब तिनीहरूलाई चाहिँ हामीले सेट अफ इन्स्ट्रक्सन भनिन्छ। अब यिनीहरूको इन्स्ट्रक्सन सेटहरू पनि अब डिफ्रेन्ट उसमा क्याटेगोराइज गरेको छ। यो सुरुमा रहेको छ डेटा ट्रान्सफर इन्स्ट्रक्सन भन्ने, अर्को रहेको छ अर्थमेटिक इन्स्ट्रक्सन, अनि त्यसै गरी अर्को रहेको छ लोजिकल इन्स्ट्रक्सन, अर्को रहेको छ ब्रान्चिङ इन्स्ट्रक्सन र त्यसपछि अर्को रहेको छ हाम्रो कन्ट्रोल इन्स्ट्रक्सन। अब यसमा चाहिँ हामीले यिनीहरू पनि हामीले हेर्नै पर्छ है। यो इन्स्ट्रक्सन सेटहरूको पनि कसरी क्याटेगोराइज गरेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ डेटा ट्रान्सफर होइन। अब यो त हामीलाई थाहा छँदैछ। अब डेटाहरू चाहिँ एउटा रजिस्टरदेखि अर्को रजिस्टरमा अनि मेमोरीमा सँगसँगै अरू कुराहरूमा पनि के हुन्छ त, डेटाहरूलाई मुभ गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ माइक्रो प्रोसेसरको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि माइक्रो प्रोसेसरलाई चाहिँ हामीले इन्स्ट्रक्सन दिने काम गर्छौँ। र इक्जाम्पलहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब मुभ इन्स्ट्रक्सन छ। यसमा चाहिँ अब डेटाहरूलाई चाहिँ मुभ हुन्छ होइन, एउटा लोकेसनदेखि अर्को लोकेसनमा। अर्को रहेछ पुस। अब पुसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि एउटा स्ट्याकमा भएको डेटालाई चाहिँ के गरिदिन्छ त, पुस गर्ने काम गर्छ क्या। मतलब अब यो डेटालाई चाहिँ अगाडि लगेर यसरी बाहिर निकाल्छ नि, त्यो भनेको चाहिँ हाम्रो के हो त, पुस इन्स्ट्रक्सन हो है। अनि अर्को रहेको छ पप। अब पप भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ अब डेटाहरूलाई चाहिँ पप गर्ने काम गर्छ, त्यही स्ट्याकभित्रै हो होइन। अनि अर्को रहेको छ एलइए। अब एलइए भनेको चाहिँ के गर्छ त भन्दाखेरि यसमा चाहिँ अब यहाँनिर हेरौँ है, load effective address of a memory operand भनेको छ है। अर्को रहेको छ इन आउट। अब इन आउट पनि एउटा के हो त, इन्स्ट्रक्सन सेट नै हो होइन, for input output operation between CPU and input output devices भनेको छ है। यो पनि एउटा इन्स्ट्रक्सन हो जुन चाहिँ हाम्रो के अरे इनपुट आउटपुटको अपरेसनहरू गर्दाखेरि चाहिँ सिपियुसँग चाहिँ इनपुट आउटपुटको अपरेसनहरू गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, यो इन आउट भन्ने इन्स्ट्रक्सन पनि युज हुन्छ। अर्को रहेछ अर्थमेटिक। अब अर्थमेटिक भन्ने बित्तिकै हामीलाई म्याथको रिलेटेड भइहाल्यो होइन। एड भनेको एड गर्छ, सब भनेको के अरे एउटा रजिस्टरमा भएको र अर्को रजिस्टरमा भएकोलाई चाहिँ के गरिदिन्छ त, सब्ट्र्याक्ट गर्ने काम गर्छ होइन। अब मल एमयुएल अनि त्यसपछि गएर आइएमयुएल भनेको छ होइन। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ मल्टिप्लाईको कुराहरू आउँछ यसमा चाहिँ होइन। अनसाइन त्यसपछि गएर साइनहरू चाहिँ हो होइन। यो भनेको अनसाइनको कुरा हो, यो भनेको चाहिँ साइनको कुरा भयो। अर्को आइएनसी भनेको छ। अब आइएनसी भनेको चाहिँ increment the value by one होइन। अब यिनीहरू चाहिँ हामीले के अरे एकदम ध्यान दिएर हेर्नुपर्छ है। यो आइएनसी भनेको इन्क्रिमेन्ट गर्छ कुनै पनि भ्यालुलाई, अनि डिइसी भनेको चाहिँ डिक्रिमेन्ट गर्छ है। यो चाहिँ हामीले एसेम्ब्ली ल्याङ्ग्वेजको प्रोग्रामिङ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, यिनीहरू चाहिँ बढी युज हुन्छ है यो दुइटा। अनि त्यसो गरेर एनइजी भनेको छ। अब यो चाहिँ एकदमै कम युज हुन्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि साइनहरूलाई चाहिँ चेन्ज गर्ने काम गर्छ, अब कम्प्लिमेन्ट गर्छ भनौँ न सिम्पली होइन। वान छ भने जेरो, जेरो छ भने वान बनाइदिन्छ, त्यही हो। अर्को रहेको छ लोजिकल। अब लोजिकल भन्ने बित्तिकै हामीले फर्स्ट सेमिस्टरमा पनि पढेको थियौँ होइन, AND gate, OR gate, NOR gate यिनीहरू पनि छ। र सँगसँगै चाहिँ यिनीहरू त्यही भयो होइन, एन्ड, अर, एक्सअर, not र अरू पनि छ, एसएचएल अनि एसएचआर भनेको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि एसएचएलले चाहिँ हाम्रो के अरे बिटहरूलाई चाहिँ लेफ्टतिर सिफ्ट गर्ने काम गर्छ भने एसएचआरले चाहिँ हाम्रो राइटतिर बिटहरूलाई सिफ्ट गर्ने काम गर्छ, जुन चाहिँ हामीले फर्स्ट सेमिस्टरमा पनि पढाएको थियौँ होइन। डेटाहरूलाई के अरे सिफ्ट गर्ने काम गर्छ नि, यस्तै एउटा हुन्छ। अनि त्यसपछि गएर के अरे यस्तो भएर अनि यसरी समथिङ कुनै एउटा डेटा छ भने त्यो डेटाहरूलाई चाहिँ यसकै आधारमा यसरी पठाउने, त्यसपछि गएर यता स्टोर हुने होइन, राइट के अरे लेफ्ट सिफ्ट, अनि त्यसपछि गएर अर्को राइट सिफ्ट भनेर हामीले युनिट सिक्समा पढेको थियौँ कि अरे फर्स्ट सेमिस्टरको। अर्को रहेछ अब आरओएल अनि आरओआर भन्ने। अब यसले चाहिँ बिटहरूलाई रोटेट गर्ने काम गर्छ होइन। यल भन्ने बित्तिकै लेफ्ट भनेर बुझ्नु, आर भन्ने बित्तिकै राइट भनेर बुझ्नु होइन। यिनीहरू चाहिँ कमै युज हुन्छ है, तर कहिलेकाहीँ एक्जाममा सोधिन्छ हामीलाई के अरे राइटतिर सिफ्ट गर कुनै पनि बिटलाई भनेर हामीलाई एक्जाममा दिन सक्छ। एसेम्ब्ली ल्याङ्ग्वेज गर, राइट सिफ्ट अथवा लेफ्ट सिफ्ट गर, अनि त्यसपछि गएर रोटेट गर भनेर हामीलाई त्यस्तो प्रोग्रामिङहरू पनि गर भनेर दिन सक्छ। अर्को रहेछ ब्रान्चिङ। अब ब्रान्चिङ भन्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ जेरोहरू, त्यसपछि गएर क्यारी होइन, अनि त्यसपछि गएर कल, रिटर्न यिनीहरूको कुराहरू आउँछ है। अब जेएमपी भनेको छ। जेएमपी भनेको चाहिँ अब यसले चाहिँ अनकन्डिसनल जम्प गरिदिन्छ होइन, कुनै पनि एउटा एड्रेसमा गएर चाहिँ जम्प गर्ने काम गर्छ है डेटाहरूलाई। अर्को रहेछ जेई अनि त्यसपछि गएर स्ल्यास जेजेड भनेको छ। अब यसले चाहिँ जम्प गर्ने काम गर्छ होइन, यो दुइटैको मतलब, दुइटै इन्स्ट्रक्सनको मतलब। र जेईको मतलब चाहिँ के हो भन्दाखेरि जम्प if equal हो भने जेजेडको चाहिँ जम्प if zero है। र त्यसै गरी जेएनई रहेको छ, जेएनई भनेको अनि त्यसपछि अर्को रहेको छ जेएनजेड। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यो माथिको छ नि, यिनीहरूको बिचमा एन आउने बित्तिकै यदि इक्वल छैन भने चाहिँ त्यतिखेर के गर, जम्प गर भनेर भनेको है यो तलको इन्स्ट्रक्सनहरूले। यदि इक्वल छैन भने जम्प गर, अनि यदि जेरो पनि छैन भने जम्प गर भनेर भनेको छ होइन। अनि जेजी अर्को रहेको छ जेजेड होइन, यसको मतलब चाहिँ जम्प if greater हो, अर्को चाहिँ जम्प if above भन्ने हो होइन। यिनीहरू नि इन्स्ट्रक्सन नै भइहाले। अर्को चाहिँ जेएल स्ल्यास जेबी रहेको छ। अब जम्प if lace अनि अर्को चाहिँ जम्प if below है, यदि बिलो भएको खण्डमा चाहिँ जम्प गर भनेर एउटा इन्स्ट्रक्सन हो माइक्रोप्रोसेसरलाई। अर्को चाहिँ कल रहेको छ। अब यो कल र यो आरइटी भन्ने छ नि, यिनीहरू चाहिँ हाम्रो युनिट 2, युनिट 3 हरूमा चाहिँ एकदम बढी युज हुन्छ होइन। यिनीहरू चाहिँ हाम्रो एउटा सिएसबी हो कि समथिङ अरू जस छ है, त्यो पछाडिपट्टि युनिटमा चाहिँ हाम्रो यिनीहरूको कुराहरू आउँछ होइन। यिनीहरू चाहिँ कसरी काम गर्छ, यो रिटर्न कल यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि अब calls of procedure or function भनेको छ। अनि त्यसै गरी return from procedure or function होइन। जस्तै अब कुनै पनि एउटा लोकेसनमा भएको कुरा चाहिँ अर्को लोकेसनमा हुनसक्छ होइन। त्यतिखेर चाहिँ गएर चाहिँ के गर्छ त, कल गर्ने काम गर्छ। मतलब सपोज अब 001लाई कल गर्छ होइन यही एउटा इन्स्ट्रक्सनले, अनि त्यसपछि गएर फेरि यसकै यही यसरी नै फर्किनु पऱ्यो नि त, जुनमा आएको थियो त्यहीमा फर्किनु पऱ्यो। त्यतिखेर चाहिँ यहाँनिर एउटा रिटर्न भन्ने एउटा के हुन्छ त, रजिस्टर अथवा एउटा इन्स्ट्रक्सन हुन्छ क्या, त्यही नै हो होइन। यो हामीले पछि क्लियर हुन्छ अर्को पछाडि युनिटमा पढ्दा। र अर्को रहेको छ हाम्रो कन्ट्रोल इन्स्ट्रक्सन है। अब कन्ट्रोल इन्स्ट्रक्सनमा चाहिँ अब यसले त अब त्यही माइक्रोप्रोसेसरलाई कन्ट्रोल गर्ने काम गर्छ होइन मेनली। अब जस्तै कुनै पनि अपरेसनहरूलाई के अरे सकेपछि अब होल्ड गर्ने काम, के अरे हल्ट गर्ने काम गर्छ होइन। अनि एनओपी भन्ने छ। अब एनओपी भनेको चाहिँ no operation operand use for timing रहेको छ। अर्को हल्ट भन्ने त्यही सिपियुलाई चाहिँ हल्ट गर्ने काम गर्छ जबसम्म अर्को कुनै पनि एउटा इन्स्ट्रक्सन आउँदैन होइन। अर्को रहेको छ एसटिएल, अर्को चाहिँ सिएलआई भन्ने छ। अब यसले चाहिँ क्लियर गर्ने काम गर्छ होइन, सेट र क्लियर गर्ने काम गर्छ। यसको मतलब इन्टरप्ट फ्ल्यागहरू जेनेरेट भयो भने चाहिँ के अरे सेट गर्छ भने, यदि इन्टरप्ट फ्ल्याग जेनेरेट भएन भने चाहिँ त्यतिखेर क्लियर गर्ने काम गर्छ होइन। त्यही इनेबल र डिसेबलको कुराहरू आउँछ। अब इन्टरप्ट फ्ल्याग भनेको त हामीले पढिहाल्यौँ के अरे होइन, 8086मा नै हेरेको थियौँ के अरे। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यही त्यो जेरो, प्यारिटी, क्यारी यिनीहरूको कुराहरू आउँछ है। अर्को चाहिँ अब सिपियुडी भन्ने रहेको छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि सिपियुलाई चाहिँ के गर्छ भन्दाखेरि, ए होइन, यसले चाहिँ के अरे प्रोभाइड इन्फर्मेसन एबाउट सिपियु, मतलब सिपियुको बारेमा चाहिँ के अरे माइक्रोप्रोसेसरलाई चाहिँ के गर्ने काम गर्छ त, इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम गर्छ। के को बारेमा? सिपियुको बारेमा है। अर्को रहेछ आइएनटी भन्ने, अब यो चाहिँ ट्रिगर इन्टरप्ट हो होइन। यति नै हो। र अब यति यति नै हो सर र है। हामीले यसरी हेर्दाखेरि चाहिँ हामीले यसको बारेमा हेर्नु, युनिट 2मा हेर्नुपर्ने। अब यसको चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ के भन्छ अरे त्यो एसेम्ब्ली ल्याङ्ग्वेजको कुराहरू लिएर आउँछु होइन। त्यो भनेको चाहिँ हामीले कसरी डेटाहरूलाई मुभ गर्ने, डेटाहरू स्टोर गर्ने, एउटा लोकेसनबाट अर्को लोकेसन, अनि लोकेसनहरू चाहिँ हामीले कसरी बनाउन सकिन्छ, अनि कुन चाहिँ इन्स्ट्रक्सनको कति साइज हुन्छ, डेटा बस साइज कति हुन्छ, र त्यसपछि गएर अपकोड भनेको कुराहरू अनि अपरेन्डको कुराहरू सबै चाहिँ के हुन्छ त, यही एसेम्ब्ली ल्याङ्ग्वेजमै आउँछ है। सबै पुरै समेटेर एउटा टेबल जसरी ट्याक्क लाएर होइन, यसरी। अनि लास्टमा कमेन्ट, यतापट्टि हाम्रो के अरे एड्रेस हुन्छ, यतापट्टि हाम्रो साइज हुन्छ, यतापट्टि हाम्रो इन्स्ट्रक्सन हुन्छ, अनि अपकोड हुन्छ, अपरेन्ड हुन्छ, त्यस्तै त्यस्तै कुराहरू छ होइन। त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु। म चाहिँ अब अलि घरको काम अलिक बढी गरेको कारणले चाहिँ बिरामी पनि भएको थिएँ। अनि त्यसपछि त्यही अब धेरै कुरा छ होइन, घरायसी काम त हो अब। ल अब यति भन्दै आजको भिडियो यहीँ अन्तिम गर्छु है। नेक्स्ट भिडियोमा चाहिँ हामीले प्रोग्रामिङ रिलेटेड कुराहरू हेर्छौँ होइन, प्रब्लमहरू सल्भ गर्ने काम गर्छौँ।
हस् त, धन्यवाद।